जय मसी, गुड मर्निङ तपाईँहरू सबैलाई। Welcome back to the David Sonam vlog again. हजुरहरू आरामै हुनुहुन्छ? आरामै हुनुहुन्छ होला सबैजना है। सो आज म चाहिँ पार्ले फ्रान्से क्युबेकमा छु र मेरो यहाँ डेलिभरी भइसकेको छ र म यहाँ लोड वेटिङमा छु है हजुरहरू। लोड वेटिङ गरिरहेको छु। सो यहाँबाट अब कहाँ पठाउँछ थाहा छैन। सो आफ्टर that I चाहिँ अब बाटोको हेरौँ। आज चाहिँ पार्ले फ्रान्सेबाट क्युबेकबाट म तपाईँहरूसँग प्रत्यक्ष रूपमा जोडिने कोसिस गर्दैछु है त हजुरहरू। Thank you so much for being with me. क्युबेकमा चाहिँ बाटो अलिक टाइट टाइट हुन्छ है। अनि यसरी ट्रेनको लिक आयो। अब यहाँ ट्रेनको लिकमा फोर वे फ्लासर बालेर फुल स्टप गर्नुपर्छ। उहाँ अन्टारियोतिर चाहिँ फोर वे फ्लासर बालेर रोकिराख्नु पर्दैन, छैन भने सिधै जाने हो। तर यहाँ चाहिँ ट्रेन गेटमा एकदमै फलो गर्नुपर्छ, नत्र भने टिकट दिन्छ पुलिसले देख्यो भने। सो क्युबेकमा चाहिँ एउटा त्यो छ है। अनि यहाँको साइनहरू चाहिँ अनि रोडहरूको नाम चाहिँ सबै फ्रेन्च भाषामा हुन्छ। सो फ्रेन्च भाषा चाहिँ अब जान्नेलाई राम्रै हो है। म चाहिँ 5 वर्ष बसेको पहिला यहाँ, नजान्नेलाई चाहिँ अब टेन्सनै हुन्छ, तर पनि जिपिएस हेरेर हिँड्नुपर्ने हुन्छ। ल है, हामी चाहिँ लोड भएर पनि हिँडिसक्यौँ यो वाटरलु क्युबेकबाट। यो वाटरलु यहाँ पनि रहेछ, यो वाटरलु सिटी चाहिँ है। अनि हामी यहाँबाट चाहिँ लोड भएर हिँडिसक्यौँ हजुरहरू है। बस्ती ठाउँबाट लोड पोलिमेरिक 2211 क्लास 9को ह्याजमेट बोकेर अब मोन्टेनातिर जाँदैछौँ। मोन्टेनातिर जाँदैछौँ है। क्युबेकतिरको सिटीहरूमा चाहिँ एकदमै बाटो सानो हुन्छ अनि टाइट टर्निङ हुन्छ। यहाँ चाहिँ ट्रकहरूको लागि चाहिँ जिना हराम बनाउँछ कुनै कुनै ठाउँमा चाहिँ। एकदमै गाह्रो जग्गा हुन्छ, सानो हुन्छ है। त्यही भएर फेरि साइनहरू सबै फ्रेन्चमा हुन्छ लेखेको है। अनि गाह्रो हुन्छ कतिलाई चाहिँ। पुलिस फेरि साह्रो बाक्लो हुन्छ यता, अलिकति मौका पाउने बित्तिकै छ्यापै पारिहाल्छ, पौडिहाल्छ। यो चाहिँ टोल तिर्ने ठाउँ रहेछ। के भनौँ, यो अटोरुट 30 वेस्टमा, अटोरुटमा भनौँ न, अटोरुट भनेको युएस रोड 30मा यो चाहिँ टोल तिर्ने ठाउँ रहेछ है। लास्टै चेप रहेछ, ठिक्क गाडी मात्रै आँट्ने। क्रेडिट कार्डै होला यहाँ चाहिँ तिर्नुपर्ने। यहाँ पनि मेसिनमै रहेछ तिर्नुपर्ने चाहिँ। $17.25 लाग्दो रहेछ यहाँ, $17.25 लाग्दो रहेछ टोल।
फाइनली यो चाहिँ 401 हो है, the busiest highway. अब चाहिँ यहाँबाट क्युबेक छोडेर अन्टारियो पसिँदैछ। क्युबेक र अन्टारियोको बोर्डर चाहिँ यहाँ फाइनली आयो है। Welcome to Ontario अनि thank you visiting Quebec भनेर यता अन्टारियोको छ भने यता क्युबेकको छ। फर्स्ट अनरुट welcome पनि, welcome centre पनि आउँदैछ फर्स्ट अनरुट है। यहाँनिर अन्टारियोको फर्स्ट अनरुट। यो चाहिँ ट्रक स्टप जस्तै हो अनरुट, तर सबैको लागि बेन्सभिल हो। यहाँ चाहिँ ट्राभल इन्फर्मेसन तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ। अब यहाँ चाहिँ म कफी किनेर है जानु पर्यो। बिहानदेखि कफी खाएकै छैन। पार्किङ राम्रो ठाउँमा पार्किङ गरेर जानुपर्छ। कफी ल्याउन जाँदैछु म चाहिँ यताबाट। अर्को पनि गाडी आयो, आमा चक्का हेर्नुहोस् यसको कति छ। अनरुटमा बिहानदेखि कफी पिउनु पाएको छैन। अब यहाँ गएर चाहिँ कफी पिउँदै गाडी चलाउने हो, प्लस सर्ट ब्रेक लिने। मलाई अलिक टाउको दुखिरहेको छ आज चाहिँ। सो यसरी जाने। अहिले चाहिँ यस्तो यस्तो ट्रक स्टप हुँदै इलेक्ट्रिक भेहिकलहरूको चार्जर पनि राख्दैछ सबैतिर। यहाँभित्र सो मैले चाहिँ कफी पनि ल्याएँ होइन। अब कफी पिउँदै पिउँदै बिस्तारै गाडी चलाउने हो। सो हाम्रो चाहिँ गाडी यहाँ छ। अब लाग्यो बाटो फेरि। बिहानको 5 बजेको छ अनि हामी सार्नियाको टोलमा आइपुगेछौँ। अब बोर्डर आइपुग्यौँ हामी। पारी पोर्ट ह्युरन हामी क्रस गर्नेछौँ हजुरहरू है। म चाहिँ पोर्ट ह्युरनको बोर्डर आइपुगेँ हजुरहरू है। अब चाहिँ सो यो पोर्ट ह्युरन मिचिगनमा आइपुगेँ। अब यहाँबाट ह्याचब्याक लिएर क्रस गर्दैछु, मोन्टाना जाँदैछु। यहाँ चाहिँ ठुलो एक्सिडेन्ट भएछ है, I-90 West जाँदै गर्दा। यहाँ बाटोमा चाहिँ यसरी गाडीहरू लास्टै एक्सिडेन्ट भएछ, सानो दुईवटा गाडी, मान्छे नि बाँच्यो कि हौ यो गाडीमा। वा भुल्टो छ त है, लास्टै खतरा एक्सिडेन्ट भएछ। अगाडि के को जाम हो यो। हामी चाहिँ आइडाहो जाँदैछौँ यतिखेर, खोलाको बाटै बाटो भएर आइडाहोतिर सानो युएस रोड 287 भएर जाँदैछौँ। हेर्नुहोस् है कति दामी ब्युटिफुल सिन छ यहाँनिर चाहिँ। यो चाहिँ 287 हाइवेमा पर्छ, युएसको बाटो। एकदमै ब्युटिफुल प्लेस छ। चट्ट घाम लागेछ है, मजाले हरियाली चाहिँ कति दामी देखेको छ। बाटो त्यस्तै उकालो छ। म चाहिँ गइरहेको छु 287मा होइन, मजाले रमाइलो दृश्यहरू हेर्दै रमाइलो ठाउँहरू म तपाईँहरूलाई पनि देखाउँदैछु अनि हेर्दै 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 गइरहेको छु। हाम्रो चाहिँ गाडी लोड भइसक्यो। अब लोड भएर चाहिँ यहाँबाट हिँड्यौँ है आइडाहोबाट। So thank you so much. मेरो ब्लग तपाईँलाई मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यस्ता नयाँ ब्लगहरू तपाईँहरूको बिचमा ल्याउँदै जानेछु। माथि अलिक ठेल्नुपर्छ।